नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। काठमाडौँ आइपुगे चिनिया विदेश मन्त्री वाङ, राजनैतिक भेटघाटदेखि भोलि बिहान कीर्तिपुरमा हाइकिङ जाने सेड्युल। केरुङ काठमाडौँ रेल सम्भाव्यतादेखि कोरला नाकासम्मको सम्झौता हुँदै। कांग्रेसको केन्द्रीय समिति बैठकमा स्थानीय आवश्यकता अनुसार गठबन्धन गर्नुपर्ने प्रदेश सभापतिको सुझाव। समानान्तर समिति बनाउन दबाव आइरहेको सभापति देउबासँगको भेटमा शेखर कोइरालाको भनाई। अर्थ मन्त्रालयले थाल्यो आगामी आर्थिक वर्षको बजेट निर्माणको तयारी। सरकारलाई सफल बनाउने गरी बजेट बन्न थालेको अर्थमन्त्री शर्माको दावी, प्रधानमन्त्रीको पूर्ण साथ रहेको उल्लेख। रुस विरुद्ध एकता प्रदर्शन गर्न पश्चिमा नेताहरू सहमत, युक्रेनलाई थप सैन्य सामग्री उपलब्ध गराउने। पूर्वी युरोपका 4 नेटो सदस्य देशमा थप फौज परिचालन गरिने। र पपुवा न्युगिनी विरुद्धको एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा नेपाल 6 रनले पराजित। रोहितको कीर्तिमान नै कीर्तिमान, पहिलो शतकसँगै एकै ओडिआईमा सर्वाधिक रन बनाउने नेपाली खेलाडी।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। चीनको राज्य परिषद सदस्य एवं परराष्ट्र मन्त्री वाङ यी 19 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै काठमाडौँ आइपुगेका छन्। नेपालका परराष्ट्र मन्त्री नारायण खड्काको निमन्त्रणामा त्रिदिवसीय भ्रमणमा वाङको टोली काठमाडौँ आएको हो। भारतको नयाँ दिल्ली हुँदै उनी नेपाल आएका हुन्। वाङलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा परराष्ट्र मन्त्रालयका सचिव भरतराज पौडेल, नेपालका लागि चिनिया राजदूत हो याङसी शिष्टाचार महापाल डाक्टर दुर्गाबहादुर सुवेदी लगायतले स्वागत गरेका छन्। आज राति विदेश मन्त्री वाङ होटेल द्वारिकामै बस्नेछन्। सुरक्षा स्रोतका अनुसार भोलि शनिबार वाङले कीर्तिपुरमा हाइकिङ जाने सेड्युल रहेको छ। शनिबार अपराह्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा चीन नेपाल प्रतिनिधि मण्डल स्तरीय वार्ताको नेतृत्व गर्नेछन्। वार्तापछि दुई देशबीच घाँस निर्यात लगायत पारस्परिक सहयोग अभिवृद्धि सम्बन्धी साझेदारी पत्रमा हस्ताक्षर हुने कार्यक्रम छ। प्रधानमन्त्री शेरबहादुर देउबासँग बालुवाटार स्थित उनको सरकारी निवासमा शिष्टाचार भेट गरेपछि प्रधानमन्त्री र विदेश मन्त्री वाङको उपस्थितिमा पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल समापन समारोहको श्रव्य दृश्यका माध्यमबाट निरीक्षण गर्ने कार्यक्रम छ। शनिबार साँझ नै परराष्ट्र मन्त्री खड्काले आफ्ना चिनिया समकक्षीको सम्मानमा रात्रिभोजको आयोजना गर्नेछन्। वाङले आइतबार बिहान राष्ट्रपति कार्यालय शीतल निवासमा राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष शिष्टाचार भेट गर्नेछन्। त्यसपछि पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग शिष्टाचार भेट सकेर चिनिया विदेश मन्त्री वाङ अपराह्न बेइजिङतर्फ प्रस्थान गर्ने कार्यक्रम छ। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार भ्रमणमा केरुङ रसुवागढी सीमापार रेलको विस्तृत सम्भाव्यता अन्तर्गत प्राविधिक पक्षबारे एक सहमति पत्रमा हस्ताक्षर हुनेछ। नेपाल र चीनबीच यसअघि सन् 2019मा रेलमार्ग निर्माणका लागि सम्भाव्यता अध्ययन सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भइसकेको छ। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओली पूर्व राजा ज्ञानेन्द्र शाहको निवासमा सुटुक्क जाने गरेको आरोप लगाएका छन्। अध्यक्ष नेपालले आसन्न स्थानीय तहको निर्वाचनमा साँठगाँठका लागि ओलीले पूर्व राजा शाहको निवासमा सुटुक्क जाने गरेको दावी गरेका हुन्। अखिल नेपाल महिला संघले शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै नेपालले ओली दक्षिणपन्थी भएको दावी गर्दै दक्षिणपन्थी शक्ति राप्रपासँग पनि चुनावमा मिलेर जाने प्रयास गरिरहेको तर्क गरे। तर आफूहरू भने वामपन्थी लोकतान्त्रिक शक्ति भएकाले काङ्ग्रेस लगायतका शक्तिहरूसँग चुनावी तालमेल गरेर अघि बढ्ने नेपालको भनाइ छ।
शेरबहादुरजीले पटक पटक भन्नुभएको छ, यो गठबन्धन सँगसँगै चुनावमा हामी जानेछौँ। अब पार्टीले नि के निर्णय गर्छ हामी पर्खेर बसेका छौँ। हामी आफ्नो शक्तिको बलमा अगाडि बढ्न चाहन्छौँ। चुनाव वैशाखको 30 गते नै हुन्छ, त्यसमा कुनै तपाईँहरू अलमलमा पर्नुपर्ने आवश्यकता छैन। वैशाख 30 गतेको चुनावको तयारीमा अब सिङ्गो पार्टी लागेको छ। त्यही अनुसार हामीले कमिटी बनाइरहेका छौँ, बनेको कमिटीलाई परिचालित गर्ने काम गरिरहेका छौँ। पार्टीको कमिटी बन्यो भने त्यसैले शक्तिको परिचालन गर्छ। अहिले मोहन विक्रमजीको पार्टीले पनि हामीसँग मिलेर जाने प्रस्ताव राख्नु भएको छ।
उपेन्द्र यादवजीको पार्टीले पनि जनता समाजवादीले मिलेर जाने प्रस्ताव हामीसँग राख्नु भएको छ। नेकपा माओवादीले पनि त्यस्तै प्रस्ताव हामीसँग राख्नु भएको छ। कङ्ग्रेसभित्रको पनि एउटा हिस्साले मिलेर जानुपर्छ भन्ने प्रस्ताव राख्नु भएको छ। तर यो गठबन्धनलाई तोड्नलाई केपी ओली लागि परेका छन्। तर उनी पनि गठबन्धन गर्दैछन्। कोसँग थाहा छ? सुटुक्क ज्ञानेन्द्रको निवासमा पुग्ने गरेका छन्। राप्रपासँग चाँडगाँठ गर्न खोजिरहेका छन्। विदेशीहरूको दलाली गर्ने पार्टीसँग तालमेल मिलाउन खोजिरहेका छन्, किनभने उनीहरू दक्षिणपन्थी शक्ति हुन्।
अध्यक्ष नेपालले आफ्नै शक्तिको भरमा चुनाव जित्ने गरी तयारी गर्न पनि पार्टीका नेता कार्यकर्तालाई सचेत गराएका छन्। उनले एमाले परित्याग गरेर आफ्नो पार्टीमा प्रवेश गर्नेहरूको लहर नै चलेको समेत दावी गरेका छन्।
सूर्य चिन्ह नभएको हुनाले अप्ठ्यारो पर्छ कि भनेर अप्ठ्यारो होइन, हाम्रो जितको सुरुवात भइसकेको छ। कलम चिन्हले जित्न थालिसकेको छ र दोस्रोचोटि त झन् एकीकृत समाजवादीको नाउँमा हामीले कलम चिन्ह बोकेर 19वटा राष्ट्रिय सभाका सदस्यको चुनावमा पनि उपस्थिति जनायौँ र हामीलाई सबै उम्मेदवारलाई जितायौँ। 19 मध्ये अधिकांश उम्मेदवारहरू एउटा बाहेक सबैलाई जिताएर देखाएका छन्। अब फेरि चुनावमा हामी उत्रिनुपर्नेछ। वैशाख 30 गतेको चुनावको तयारीमा, स्थानीय तहको चुनावको तयारीमा हामीले जुट्नुपर्नेछ। यो जुट्ने सन्दर्भमा अहिले वामपन्थी शक्तिहरू मिलेर जान चाहिरहेका छन्। माओवादी शक्तिहरू पनि हामीसँग तालमेल गर्ने पक्षमा छन्।
अध्यक्ष नेपालले आफ्नो पार्टीले सही विचार लिएर अघि बढेकाले जनलहर देखा परेको बताएका छन्। नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकमा प्रदेश सभापतिहरूले स्थानीय आवश्यकता अनुसार गठबन्धन गर्नुपर्ने सुझाव दिएका छन्। कांग्रेस केन्द्रीय कार्यालय सानेपामा जारी बैठकमा बोल्दै उनीहरूले केन्द्रबाट गठबन्धनको निर्णय गर्ने भन्दा स्थानीय तहको परिस्थिति र आवश्यकता हेरेर गर्नुपर्ने सुझाव दिएको नेता विमलेन्द्र निधिले बताए। प्रदेशका सभापतिहरूले आफ्नो कुरा राखेको र त्यसमा फरक फरक कुरा आइरहेको निधिले बताए। निधिले केही प्रदेशका सभापतिहरूले गठबन्धन बनाउनु पर्ने र केहीले स्थानीय तहलाई त्यसको अधिकार दिनुपर्ने कुरा राखेको उनले बताए। सबैले आफ्ना कुरा राखेपछि पार्टीको मत तयार हुने निधिले जानकारी दिए। केन्द्रीय सम्पादन समितिले पारित गरेको विषय अनुमोदन गर्नुपर्ने भएकाले आजको बैठकमा उक्त कुराले पनि प्रवेश पाउने निधिले जानकारी दिए। यस्तै बैठकमा केन्द्रीय सदस्य बलबहादुर केसीले चुनावमा गठबन्धन गर्नु अघि पार्टीभित्र एकता कायम राख्नुपर्ने बताएका छन्। पत्रकारहरूसँग कुरा गर्दै केसीले एकता नै पहिलो आवश्यकता भएको बताएका हुन्। मैले भन्नै पर्छ, पार्टीभित्र एकता नखोज्ने तर पार्टी बाहिर चाहिँ गठबन्धन गर्दै हिँड्ने। पार्टीभित्रको एकता आजको आवश्यकता हो, त्यो नै पहिलो हो, उनले भने। केसीले पार्टीभित्र एकता भएपछि कसरी निर्वाचनमा जाने भनेर सिंगो पार्टीले ट्याकल गर्न सक्ने बताए। उनले त्यस्तो अवस्थामा मात्रै कांग्रेसले नेतृत्व लिन सक्ने बताएका छन्। यस्तै अर्का केन्द्रीय सदस्य नयनसिंह महरले स्थानीय तहको निर्वाचनका लागि घोषणापत्र लेखन गर्दा संविधानमा उल्लेख भएको शिक्षा र स्वास्थ्य जस्तो विषय निशुल्क रूपमा जनताले पाउनुपर्ने एजेन्डाको प्रतिबद्धता लेख्नुपर्ने बताएका छन्। उनले केन्द्रीय समितिको बैठकमा निशुल्क स्वास्थ्य र शिक्षासँगै सर्वसुलभ यातायात, सञ्चार र उद्यमशीलता सहितको रोजगार जनताको अधिकार कांग्रेसको सरकार भन्ने नारा अघि सारेका छन्। महरले संसदीय बोर्ड न्यायसंगत देखिने गरी बन्नुपर्ने र आफ्ना मानिसको मात्र नाम खल्तीबाट बोक्ने प्रवृत्ति अन्त्य गर्ने खालको संसदीय बोर्ड बन्नुपर्ने तथा यो न्यायसंगत देखिनुपर्ने धारणा राखे। उनले पछिल्लो समय जनताको आकर्षण कांग्रेसप्रति बढेको भन्दै घर घर जाउँ कांग्रेस जिताउँ अभियानले साँच्चै जनतामा उत्साह ल्याएको दावी गरेका छन्। यस्तै प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति देउबा र नेता शेखर कोइराला बीच छलफल भएको छ। उनीहरू बीच शुक्रबार बिहान आधा घण्टासम्म छलफल भएको हो। छलफलमा नेपाल विद्यार्थी संघ र तरुण दलमा भएको नियुक्तिबारे कुराकानी भएको थियो। देउबाले पार्टीभित्र छलफल नगरी एकलौटी रूपमा नेवी संघ र तरुण दलको सभापति नियुक्त गरेको भन्दै शेखर समूह असन्तुष्ट छ। भेटमा शेखरले समानान्तर समिति बनाउन आफूमाथि दबाव आएको बताएका थिए। जवाफमा देउबाले आफूले मिलाएर अघि बढ्ने भन्दै समानान्तर समिति नबनाउन आग्रह गरेको एक नेताले बताए। यसैगरी नेता रामचन्द्र पौडेल समूहले आसन्न निर्वाचनमा गरिने चुनावी तालमेलको जिम्मा तल्लो तहलाई नै दिनुपर्ने बताएको छ। पौडेल निवास बोहराटारमा शुक्रबार बिहान सम्पन्न बैठकले स्थानीय तह निर्वाचनमा चुनावी तालमेलको निर्णय सम्बन्धित कार्य समितिले नै गर्न पाउनुपर्ने विषय केन्द्रीय समिति बैठकमा उठाउने निर्णय गरेको थियो। चुनावी तालमेल सैद्धान्तिक रूपमा ठिक रहेको भन्दै स्वीकार गर्ने निर्णय गरिएको एक नेताले बताएका छन्।
शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले सिंहदरबार गुरु योजना छिट्टै अघि बढाइने बताएकी छिन्। देशको प्रमुख प्रशासनिक केन्द्रलाई वर्षौंसम्म अव्यवस्थित बनाएर राख्न नहुने बताउँदै उनले सिंहदरबार गुरु योजना स्वीकृत गरेर छिटो अघि बढाइने जानकारी दिइन्। शुक्रबार मन्त्रालयमा आयोजित सिंहदरबार गुरु योजनाबारे छलफल कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री झाँक्रीले सिंहदरबारभित्र युटिलिटी कोरिडोर बनाएर एकीकृत विकास योजना अघि बढाउनु पर्ने बताइन्। मन्त्री झाँक्रीले भनिन्, देशको प्रमुख प्रशासकीय केन्द्रलाई अस्तव्यस्त बनाएर गुरु योजना अलपत्र पार्न मिल्दैन। सकेसम्म छिटो अघि बढाउन गृह कार्य थालेका छौं। सबै निकायको संलग्नतामा र अपनत्व हुने गरी गुरु योजना स्वीकृत हुने उनको भनाइ छ। उनले सिंहदरबार गुरु योजनामा सुरक्षा संवेदनशीलतालाई मध्यनजर गर्दै सर्वसाधारणको प्रवेशलाई समेत व्यवस्थित गर्नुपर्ने बताएकी छिन्। मन्त्री झाँक्रीले सिंहदरबार गुरु योजना थप मजबुत बनाउन नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, शहरी विकास मन्त्रालय, खानेपानी मन्त्रालय, नेपाल टेलिकम, नेपाल विद्युत प्राधिकरण संलग्न टास्क फोर्स बनाएर गुरु योजना बनाइने बताइन्। शहरी विकास मन्त्रालयका सचिव डाक्टर रमेश प्रसाद सिंहले सिंहदरबारलाई थप व्यवस्थित बनाउन गुरु योजना अघि बढाइने बताए। सिंहदरबारभित्रको सुरक्षा प्रणाली उत्कृष्ट बनाउने यो गुरु योजना महत्त्वपूर्ण हुने सचिव सिंहको भनाइ छ। अर्थमन्त्री जनार्दन शर्माले आगामी आर्थिक वर्ष 2079-80 को बजेट निर्माणका लागि उद्योग वाणिज्य महासंघ, उद्योग परिसंघ र चेम्बर अफ कमर्सका अध्यक्ष तथा प्रतिनिधिलाई बोलाएर सुझाव लिएका छन्। मन्त्रालयको आग्रहमा बिहिबार दिउँसो महासंघ अध्यक्ष शेखर गोल्छा र उपाध्यक्ष रामचन्द्र संगाई, उद्योग परिसंघका अध्यक्ष विष्णु कुमार अग्रवाल र उपाध्यक्ष कृष्ण प्रसाद अधिकारी तथा चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष कमलेश अग्रवाल अर्थ मन्त्रालय पुगेर बजेट सम्बन्धी छलफल गरेका छन्। छलफलमा मन्त्री शर्माले निजी क्षेत्रलाई विश्वासमा लिएर सरकार आफ्नो जिम्मेवारी पूरा गर्ने दिशामा अघि बढिरहेको बताए। उनले प्रधानमन्त्री शेरबहादुर देउवासँग परामर्श गरेर बजेट निर्माण थालेको र यो सरकारलाई जनताको नजरमा अहिलेसम्मकै सफल बनाउने गरी बजेट ल्याउने तयारी भइरहेको जानकारी दिए। बजेटमा व्यवसायको मात्र नभई दूरदराजका सर्वसाधारणको पनि कुरा सुनिने उनले बताए। शोधान्तर घाटा, तरलता अभाव र रेमिट्यान्समा भएको कमीलाई सरकारले नियमन गर्न खोजे पनि बाह्य कारणले गर्दा अप्ठ्यारो परेको उनको भनाइ छ। उनले राजनीतिज्ञ, कर्मचारी, व्यवसायी र आम उपभोक्ताले देशको हित सोच्दा आफ्नो स्वार्थको कुरा हेर्न नहुने बताए। साथै व्यवसायको समस्या अर्थ मन्त्रालयले हल गर्ने बताउँदै जुनसुकै समस्या लिएर आउन पनि अर्थमन्त्री शर्माले आग्रह गरेका छन्। छलफलमा उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले अल्पकालीन, मध्यकालीन र दीर्घकालीन सुझाव पेश गरेका थिए। अहिलेको अर्थतन्त्रमा देखिएको समस्या सरकारको क्षमताभन्दा बाहिरको विषय भएकाले नियन्त्रण गर्न कठिनाई भएको अध्यक्ष गोल्छाको भनाइ थियो। कार्यक्रममा चेम्बर अफ कमर्सको वरिष्ठ उपाध्यक्ष कमलेश कुमार अग्रवालले निजी क्षेत्र मैत्री वातावरण सिर्जना गर्न सुझाव दिएका छन्। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। पश्चिमा देशहरूको सैन्य गठबन्धन नेटो, युरोपेली संघ EU र सम्पन्न देशहरूको समूह G7 को अभूतपूर्व शिखर सम्मेलनहरूमा पश्चिमा नेताहरूले रुस विरुद्ध एकता प्रदर्शन गरेका छन्। बीबीसीका अनुसार पुटिनले बिना कारण आक्रमण गरेको भन्दै उनीहरूले युक्रेनलाई थप सैन्य सामग्री उपलब्ध गराउने सहमति गरेका छन्। युक्रेनमा रुसले अतिक्रमण गरेको ठिक एक महिना पछाडि डाकिएको नेटो, EU र G7 सम्मेलनको एक अभूतपूर्व दिनमा पश्चिमा देशहरूले रुसी राष्ट्रपति पुटिन विरुद्ध ऐक्यबद्धता प्रदर्शन गरेका छन्। अमेरिकी राष्ट्रपति जो बाइडन र युरोपेली आयोगकी अध्यक्ष उर्जुला फोन डेर लाइनले रुसले बिना कारण गरेको अनुचित युद्धका सामु उनीहरू एकताबद्ध भएको बताइन्। ब्रसल्समा ती सम्मेलनहरूमा 30 जनाभन्दा बढी विश्व नेताहरू सहभागी भएका थिए। उनीहरूले रुसमाथि थप आर्थिक प्रतिबन्ध लगाउने र पूर्वी युरोपका 4 नेटो सदस्य देशमा थप फौज परिचालन गर्न सहमति जनाए। साथै युक्रेनलाई थप अस्त्र उपलब्ध गराउन पनि उनीहरूले सहमति जनाएका छन्। ब्रिटेनले युक्रेनलाई दिने क्षेप्यास्त्रको संख्या दोब्बरले बढाउने बताएको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले भिडियो लिङ्क मार्फत सम्बोधन गर्दै थप मद्दतका निम्ति आह्वान गरेका थिए। नेपाल लाइभ समाचारमा अब खेल समाचार। रोहित पौडेलले पपुवा न्युगिनी विरुद्धको एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा कीर्तिमानी ब्याटिङ गरे पनि नेपालले जित निकाल्न सकेन। PNG विरुद्ध शतक बनाएका रोहितलाई अर्को एन्डबाट गतिलो साथ नमिल्दा नेपाल 6 रनले पराजित भएको छ।
यसअघि भएका 4 ओडीआई सबै नेपालले जितेको थियो। आज किर्तिपुरमा पीएनजीले दिएको 293 रनको विशाल लक्ष्य पछ्याएको नेपालको सुरुवात गतिलो भएन। 36 रन हुँदा नेपालले अनिल शाहलाई गुमाएको थियो। त्यसपछि क्रिजमा आएका देव खनाल आफ्नो डेब्यू खेलमा शून्यमा नै बाहिरिए। दिपेन्द्र सिंह ऐरी र कुशल भुर्तेलले पनि ठूलो साझेदारी गर्न नसक्दा नेपाल दबावमा परेको थियो। पाँचौं नम्बरमा आएका रोहित पौडेलले भने एउटा एन्ड सम्हालेर ब्याटिङ गरे। उनले आरिफ शेखसँग पाँचौं विकेटका लागि 104 रनको साझेदारी गर्दै 126 रन बनाएका थिए। ओडीआईमा कुनै पनि विकेटका लागि नेपाली खेलाडीले गरेको यो सर्वाधिक ठूलो साझेदारी हो। खेलमा आरिफले 34, भीम सार्कीले 17, पवन सराफले 7, सोमपाल र कमल दुवैले 18-18 रन बनाए। यसअघि टस हारेर ब्याटिङ गरेको पीएनजीले नेपाल विरुद्ध अहिलेसम्मकै ठूलो योगफल तयार पारेको थियो। उसले 8 विकेट क्षतिमा 292 रन बनाएको थियो। पीएनजीका लागि कप्तान असद भाला र चार्ल्स अमिनीले अर्धशतक बनाएका थिए। नेपालका लागि कमल सिंह ऐरी, सोमपाल कामी र दिपेन्द्र सिंह ऐरीले 2-2 विकेट लिए। कप्तान सन्दीप लामिछाने र पवन सराफले पनि 1-1 विकेट लिए। रोहित पौडेल आफ्नो पहिलो शतकसँगै एकै ओडीआईमा सर्वाधिक रन बनाउने नेपाली खेलाडी भएका छन्। यसअघि पारस खड्काको नाममा यो कीर्तिमान थियो। रोहितले ओडीआईमा नेपालबाट दोस्रो शतक बनाएका हुन्। रोहित घरेलु मैदान किर्तिपुरमा शतक प्रहार गर्ने पहिलो नेपाली ब्याटर भएका छन्।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि पटक। काठमाडौँ आइपुगे चिनिया विदेश मन्त्री वाङ। राजनैतिक भेटघाटदेखि भोलि बिहान किर्तिपुरमा हाइकिङ जाने सेड्युल। केरुङ काठमाडौँ रेल सम्भाव्यतादेखि कोरला नाकासम्मको सम्झौता हुँदै। काङ्ग्रेसको केन्द्रीय समिति बैठकमा स्थानीय आवश्यकता अनुसार गठबन्धन गर्नुपर्ने प्रदेश सभापतिको सुझाव। समानान्तर समिति बनाउन दबाव आइरहेको सभापति देउबासँगको भेटमा शेखर कोइरालाको भनाई। अर्थ मन्त्रालयले थाल्यो आगामी आर्थिक वर्षको बजेट निर्माणको तयारी। सरकारलाई सफल बनाउने गरी बजेट बन्न थालेको अर्थमन्त्री शर्माको दावी। प्रधानमन्त्रीको पूर्ण साथ रहेको उल्लेख। रुस विरुद्ध एकता प्रदर्शन गर्न पश्चिमा नेताहरू सहमत। युक्रेनलाई थप सैन्य सामग्री उपलब्ध गराउने। पूर्वी युरोपका 4 नेटो सदस्य देशमा थप फौज परिचालन गरिने। र पपुवा न्युगिनी विरुद्धको एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा नेपाल 6 रनले पराजित। रोहितको कीर्तिमान नै कीर्तिमान। पहिलो शतकसँगै एकै ओडीआईमा सर्वाधिक रन बनाउने नेपाली खेलाडी। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।